नमस्कार, म बाबुराम भण्डारी, उपप्राध्यापक, त्रिभुवन विश्वविद्यालय। म आज तपाईँहरू समक्ष विशेष गरी एमएड तहमा मेजर करिकुलम विषय पढ्ने विद्यार्थीहरूका लागि एउटा महत्त्वपूर्ण सामग्रीको रूपमा करिकुलम थ्योरी 525, जसको कोड नम्बर छ, त्यो विषयसँग सम्बन्धित रहेर पहिलो युनिटका महत्त्वपूर्ण विषयवस्तुहरू प्रस्तुत गर्न गइरहेको छु। तपाईँले यहाँ अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ कि पाठ्यक्रम सिद्धान्त, शिक्षाको संरचनात्मक खाका, यसको कस्तो छ त, यो पाठ्यक्रम सिद्धान्तसँग सम्बन्धित हामीले के के कुराहरू अध्ययन गर्नुपर्छ र पहिलो युनिटमा के कस्ता कुराहरू समाविष्ट छन् भन्ने कुरामा इन्ट्रोडक्सन टु करिकुलम थ्योरी, यो विशेष गरी एमएड सेकेन्ड सेमेस्टरको करिकुलम विषयसँग सम्बन्धित यो म्याटर छ। यसमा चाहिँ सर्वप्रथम एउटा मैले चित्रबाट यहाँ प्रस्तुत गर्न चाहन्छु कि करिकुलम थ्योरी भन्दा बित्तिकै यसको हामी the concept अथवा सोर्स अफ थ्योरी के हो र यसको आधारभूत अवधारणा अथवा फाउन्डेसन के हो भन्ने कुरो हामी सबभन्दा पहिले अध्ययन गर्छौँ। त्यसपछि यसको चाहिँ सिद्धान्त निर्माण कसरी हुन्छ, सिद्धान्तहरू कसरी, करिकुलमका थ्योरीका सिद्धान्तहरू कसरी निर्माण हुन्छन् भन्ने अर्को विषय छ। त्यसभित्र हामी inductive, deductive mechanism of building of theories कसरी हुन्छ भन्ने कुरा हामी चर्चा गर्छौँ। त्यसपछि तेस्रोमा चाहिँ हामी यो सामाजिक राजनीतिक दृष्टिकोणबाट करिकुलम थ्योरीलाई हामी कसरी हेर्ने, पावर, हिजोमोनी एन्ड रिप्रोडक्सन कसरी हेर्ने त्यसलाई भन्ने कुरा चाहिँ हामी तेस्रो चरणमा हामी चर्चा गर्छौँ। र अन्तिममा यसको क्रिटिकल पेडागोजी अथवा यसको एक्सन कसरी हुन्छ, के हुन्छ, यसको शिक्षणहरू कसरी गर्न सकिन्छ, यसको भ्यालु के छ भन्ने कुरालाई हामी यसमा चर्चा गर्छौँ। र यहाँ वास्तवमा मैले एउटा कुरा भन्नै पर्छ कि अहिले पाठ्यक्रम भनेको औपचारिक विद्यालय परिवेश र विषयवस्तु, स्कुलिङ कन्टेक्स्ट एन्ड सब्जेक्ट म्याटरसम्म मात्र सीमित छैन। अहिले चाहिँ शिक्षा क्षेत्रमा देखिएका नवीन चिन्तनहरू, नयाँ प्रवृत्तिहरू ती सबै पाठ्यक्रमको क्षेत्रभित्र समावेश भएको हुनाले पाठ्यक्रमको क्षेत्र व्यापक बन्दै पनि गइरहेको छ। र अहिलेसम्म पाठ्यक्रमले के कति कुराहरू समेट्ने, वास्तविक यसको क्षेत्रहरू के हुन् भन्ने सम्बन्धमा अझै पनि धेरै दुविधाहरू हामीसँग रहेका छन्, जुन इस्युको रूपमा रहेका छन्। अथवा पाठ्यक्रमको क्षेत्रलाई हामीले जटिलताको बुझाइ, अन्डरस्ट्यान्डिङ the complexity, अथवा यसको प्याराडाइम सिफ्ट होइन, अथवा इन्टेलेक्चुअल एन्ड प्र्याक्टिकल एक्टिभिटिज आदि जस्ता पक्षहरूलाई हामीले अझै पनि जोडेर हेर्नुपर्ने हुन्छ। यसै सम्बन्धमा एउटा पाठ्यक्रमको डेफिनेसन पनि छ कि यहाँ स्क्रिनमा पनि देखेको छ, करिकुलम थ्योरी वास्तवमा मानव जीवनको जटिल वास्तविकतालाई अर्थपूर्ण बनाउन करिकुलम थ्योरीको हामी प्रयोग गर्ने गर्छौँ। Curriculum theory is used to make sense of the complex reality of the human life. यसै सन्दर्भलाई लिएर यो अस्टिन र हकिन्स 2004को एउटा डेफिनेसनमा के भनिएको छ भने पाठ्यक्रमलाई एउटा सामाजिक जीवन प्रणालीको क्षेत्रको रूपमा लिइन्छ भनेर उनीहरूले भनेका छन्। र के भनेका छन् भने समाज गतिशील र परिवर्तनशील छ, तसर्थ पाठ्यक्रमको क्षेत्र पनि परिवर्तनशील र गतिशील भइरहन्छ भन्ने जुन डेफिनेसन छ, त्यसले फिल्ड अफ करिकुलमको क्षेत्रमा करिकुलम थ्योरी एउटा महत्त्वपूर्ण पार्ट हो भने यससँग सम्बन्धित धेरै विषय क्षेत्रहरू छन् भन्ने कुरालाई मैले यहाँ तपाईँहरू समक्ष राख्न चाहेँ। अब हामी विषयवस्तुमा सिधै प्रवेश गर्छौँ। अब सर्वप्रथम कन्सेप्ट एन्ड डेफिनेसन अफ करिकुलमको सन्दर्भमा यसको कन्सेप्ट अफ थ्योरी के हो त, थ्योरी के हो, केलाई हामी थ्योरी भन्ने, अनि यसभित्रको चाहिँ थ्योरी के हो र करिकुलम थ्योरी के हो भन्ने कुरालाई चाहिँ हामीले यहाँ चर्चा गर्छौँ। र यसमा चाहिँ एउटा यसबाट पनि हेर्न सक्नुहुन्छ, हाम्रो थ्योरिया भन्छ, वेकफुलनेस अफ माइन्ड। अब एउटा हामीले चाहिँ नि कुनै पनि चिजलाई, एउटा जटिल परिस्थितिमा रहेको चिजलाई हामीले हेर्छौँ र एउटा निश्चित थ्योरी दिन्छौँ अथवा एउटा आकार दिन्छौँ कि एउटा जटिल होइन कम्प्लेक्स रियालिटीमा भएको कुरालाई एउटा हामी थ्योरीको रूपमा परिणत गर्छौँ भन्ने कुरा यो चित्रले पनि देखाएको छ। र यो जिजको डेफिनेसन 1976मा के भनेको छ भने मानव जीवनको वास्तविकता खण्ड खण्डमा विभाजन गरी अध्ययन गर्ने प्रक्रिया वास्तवमा चाहिँ थ्योरी हो भन्ने कुरा उनको छ। त्यस्तै अर्को डेफिनेसनमा छ, व्यावहारिक र भौतिक घटनाहरूको वैज्ञानिक व्याख्या चाहिँ थ्योरीले गर्छ भन्ने डेफिनेसन पनि छ। कार्लिङ्गरको एउटा डेफिनेसन छ, अन्तर सम्बन्धित कन्सेप्ट।
डिफिनेसनहरू र प्रोपोजिसन्सहरूको एउटा व्यवस्थित समूहलाई नै वास्तवमा हामीले थ्योरी भनेर भन्छौँ भन्ने अर्को छ। त्यस्तै अर्को चाहिँ हकिन्स 2004को डिफिनेसन मैले भर्खरै भने, करिकुलमको अर्थ भनेको उद्देश्य र संरचना निर्धारण गर्ने एउटा तार्किक आधार हो भनेर उनले पनि चर्चा गरेका छन्। यसरी हेर्दाखेरि वास्तवमा theory is a systematic lens to understand phenomena। हामीले यो जुन हाम्रो फेनोमेना वरिपरिको वातावरणमा हामीले जे चिज देखिरहेका हुन्छौँ, त्यसलाई हामी सिस्टमेटिक ढङ्गले हामीले हेर्ने कुरा नै वास्तवमा थ्योरी भनेको घटनाहरूलाई बुझ्ने एउटा व्यवस्थित किसिमको चस्मा हो भनेर हामीले चाहिँ चर्चा गर्न सक्छौँ। अब यसैको आधारमा थ्योरी मात्रै के हो त भन्दाखेरि theory is a systematic explanation of reality है। सिद्धान्त वास्तवमा जुनसुकै सिद्धान्त, चाहे करिकुलमको थ्योरी होस्, चाहे अन्य थ्योरी होस्, त्यो सिद्धान्त भनेको वास्तविकताको एउटा व्यवस्थित व्याख्या हो भनेर पनि भन्ने गरिएछ। त्यस्तै it's explain the relationship between the different concept। यो थ्योरीले चाहिँ विभिन्न अवधारणाहरू बिचको सम्बन्धलाई स्पष्ट गर्ने काम चाहिँ थ्योरीले गर्छ। अनि it helps to understand the educational phenomena। हामीले जुन शैक्षिक घटनाहरू, परिवेशहरू जुन हुन्छ, त्यसलाई बुझ्न सहयोग गर्ने काम पनि हामीलाई थ्योरीले गर्छ। It predicts the future educational outcomes। भोलि गएर शिक्षाको चाहिँ भविष्यको शैक्षिक परिणामहरूको पूर्वानुमान गर्नको लागि पनि हामीलाई थ्योरीले सहयोग गर्छ। It provides a scientific foundation of research। यसले अनुसन्धानका लागि वैज्ञानिक आधार प्रदान गर्छ भनेर हामीले थ्योरीको डेफिनेसन गर्न सक्छौँ। अब उसो भए करिकुलम थ्योरी के हो त भन्दा curriculum theory provides the foundation of curriculum development। एउटा वास्तवमा करिकुलम थ्योरीले पाठ्यक्रमको सिद्धान्त, जसलाई हामी पाठ्यक्रम विकासको एउटा महत्त्वपूर्ण आधारको रूपमा हामीले लिन सक्छौँ। It explain why and how the curriculum design। कुनै पनि करिकुलमलाई कसरी चाहिँ डिजाइन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसभित्र चाहिँ समावेश भएर रहेको हुन्छ। त्यस्तै गरेर यसले it guides curriculum planning and implementation। यसले पाठ्यक्रमको योजना गर्ने कुरा, त्यसलाई कार्यान्वयन गर्ने कुरामा एउटा मार्गनिर्देशन गर्छ भन्ने कुरा पनि हामीले भन्न सक्छौँ। र अर्को कुरा, यसले पाठ्यक्रमको मूल्याङ्कनमा सुधारमा पनि सहयोग गर्छ। It helps educators make effective curriculum decisions। यसले शिक्षक होस्, विद्यार्थी होस्, योजनाकार होस्, यसलाई प्रभावकारी निर्णय लिन सहयोग गर्छ भन्ने कुरा छ। अब यसरी हेर्दाखेरि पाठ्यक्रमको सिद्धान्त वास्तवमा अब कसैले चाहिँ सिद्धान्तलाई मानवीय व्यवहारको उपजको रूपमा पनि लिने गरेको पाइन्छ भने केहीले व्यवस्थित र एउटा वैज्ञानिक प्रक्रिया हो भनेर पनि वैज्ञानिक प्रक्रियाबाट निर्माण हुने एक किसिमको नीति नियम सिद्धान्तको रूपमा अर्थ्याएको पनि हामीले पाउन सक्छौँ। र अब विभिन्न क्षेत्रमा अलग अलग ढङ्गले सिद्धान्तहरू निर्माण हुन्छन्, उत्पन्न हुन पुगेको हुन्छ, सिद्धान्त निर्माण भएको हुन्छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि वास्तवमा संसारमा हाम्रो धेरै ज्ञानको क्षेत्रहरू छ, प्रकृति छ, मानवीय परिघटनाहरू छ, होइन, अथवा भन्नुहोस् scope of knowledge, nature of knowledge, human फेनोमेनाका कुराहरू छन् र समयको गतिसँगै ती चिजहरू जटिल र व्यापक विस्तृत हुँदै गइरहेको पनि छन्। यसको प्रभावले गर्दाखेरि ज्ञानको क्षेत्र दिन प्रतिदिन के भइरहेको छ, जटिल पनि बन्दै गएको छ र यो जटिलताले गर्दा सबै पक्षहरूको समग्र अध्ययन र विश्लेषण गर्न हामीले चाहिँ सकिरहेका छैनौँ। त्यसका लागि हरेक क्षेत्रको सूक्ष्म रूपले व्यवस्थित रूपमा एउटा अध्ययन गर्ने क्रममा हामीले यो थ्योरीको चाहिँ सिद्धान्त निर्माण भएको हो भनेर पनि हामीले भन्न सक्छौँ। र समग्रमा सिद्धान्त भन्नाले सम्बन्धित समस्याको संरचना हो है, जसले एउटा ज्ञानको खोजी गर्छ, यसले ज्ञानको क्षेत्रलाई स्पष्ट र व्यवस्थित रूपमा परिभाषित पनि गर्छ भन्ने कुरा मुरे प्रिन्टको डिफिनेसनमा पनि छ। Theory may be defined as a scientifically acceptable general principle or body of principle offered to explain the phenomena भनेर उनले भनेका छन्। यसरी हेर्दाखेरि सिद्धान्त भन्नाले वास्तवमा परिस्थितिमा विचलनको एउटा चेतना निर्माण गर्ने एउटा माध्यम हो, जसबाट हामीले हाम्रा बानीहरू सुधार हुन सक्छन्, हाम्रा आचरणहरू, व्यवहारहरू सुधार गर्दै जान्छौँ र परिस्थितिको माग अनुसार हामीले त्यसलाई रूपान्तरित गर्दै नयाँ ढङ्गमा अगाडि बढ्ने कुरामा पनि चाहिँ हाम्रो चाहिँ करिकुलम थ्योरीले सहयोग गर्छ भन्ने कुरा देखिन्छ। र ब्युक्याम्पको डिफिनेसनले पनि त्यही कुरालाई अर्थ्याउँछ। पाठ्यक्रमको सिद्धान्त पाठ्यक्रम सम्बन्धी विभिन्न क्षेत्रका धारणाहरू र कथनहरूको एकीकृत रूप हो, जुन मैले अगाडि पनि भने। त्यो पनि यसरी हेर्दाखेरि पाठ्यक्रम अन्तर्गत विभिन्न किसिमका भेरिएबल्सहरूको अन्तर सम्बन्ध कसरी हुन्छ भन्ने कुराको व्याख्या पाठ्यक्रमको सिद्धान्तले गर्दछ। किन भन्दा एउटा चिजभित्र एकभन्दा धेरै भेरिएबल्सहरू हुन्छन्, त्यसको अन्तर सम्बन्ध कस्तो हुन्छ, के हुन्छ भन्ने कुराको चर्चा चाहिँ पाठ्यक्रमको सिद्धान्तभित्र हामीले गर्दछौँ। यसरी हेर्दाखेरि पाठ्यक्रमको सिद्धान्तले मूल्याङ्कन प्रक्रियादेखि को सबै पक्षलाई चाहिँ यसले के गरेको हुन्छ, प्रभावकारिताको व्याख्या पनि गरेको हुन्छ भनेर हामीले भन्न सक्छौँ। र यसरी हेर्दा र हरेक ज्ञानको क्षेत्रमा वास्तवमा सैद्धान्तिक कुरा हुन्छ। यो कुरा जस्तै शिक्षकलाई, योजनाकारलाई यो निर्णय लिन सजिलो हुन्छ भनेर पनि हामीले भन्छौँ नि। त्यो नलेज एरियाहरू अब के छन् त? हाम्रो knowledge area of the curriculum theory, curriculum थ्योरीको knowledge area भनेको वास्तवमा तिनवटा एरिया हुन्छ। एउटा ह्युमानिटिज, अर्को सोसियल साइन्स, अर्को नेचुरल साइन्स है। यो त सबैले जानेकै कुरा हो। अब यी तिनवटा कुराको एउटा चार्ट मैले तपाईँलाई देखाउँछु। करिकुलम थ्योरी भन्दाखेरि कसरी बनेको हुन्छ भन्दा यसरी त्यो चाहिँ चिजहरू यो ब्युक्याम्पको डिफिनेसनले पनि त्यो कुरालाई जोडेको हुन्छ कि यी तिनवटा क्षेत्र, ह्युमानिटिज भनेको यसमा साहित्य, दर्शन, धर्मशास्त्र, नीतिशास्त्रका कुराहरू ह्युमानिटिजभित्र पर्छन्। त्यसै नेचुरल साइन्स भौतिक शास्त्र, फिजिक्स, बायोलोजी, केमिस्ट्री होइन, विभिन्न किसिमका साइन्सहरू भनेर हामीले जुन भन्छौँ त्यसलाई नेचुरल साइन्स भनेर बायोलोजी, केमिस्ट्री, फिजिक्स, अब हामीले बोटनी होइन, जोलोजी, यी जति पनि छन् यो नेचुरल साइन्सभित्रका विषयहरू छन्। त्यसै सोसियल साइन्स भनेको समाजशास्त्र, मनोविज्ञान, राजनीतिशास्त्र, अर्थशास्त्र, इकोनोमिक्स भन्छ नि, यी जति पनि विषयहरू छन् यी तिनै तिनवटा क्षेत्रको एकीकृत रूप नै वास्तवमा के हो? करिकुलम थ्योरी हो भन्ने कुरा। According to the Beaucamp, theory is derived from the three broad domains of knowledge भनेको तिनवटा डोमेन भनेको एउटा ह्युमनिटिज, नेचुरल साइन्स र सोसियल साइन्स हो भन्ने कुरा पनि यो यसले चाहिँ सङ्केत गरेको छ। भनेपछि हाम्रो नलेज एरिया अफ करिकुलम थ्योरीमा humanities, social science and natural science हो भन्ने कुरालाई यो चित्रले पनि प्रष्ट हामीले चाहिँ पार्न सक्छौँ। भनेको यो सबैको थिमको रूपमा यो सबैको अंश मिसिएको करिकुलम थ्योरी हो। अब वास्तवमा यो करिकुलम थ्योरी फ्रेमवर्क होइन एउटा कसरी आउँछ त? ह्युमेनिटिज एन्ड साइन्स भन्यौँ नि, अब ह्युमेनिटिज एन्ड साइन्सबाट एउटा सोर्स भयो, त्यसबाट हामीले केही चिजहरू आउँछ, त्यसको आधारमा हामी के गर्छौँ? थ्योरी बिल्डिङ गर्छौँ। थ्योरी बिल्डिङ गर्ने तरिकाहरू इन्डक्टिभ र डिडक्टिभ हुन्छन् होइन। त्यो कहाँबाट ल्याइन्छ त भन्दा पोलिटिकल, आइडियोलोजिकल एन्ड ह्युमनजेनी अथवा हिडन करिकुलम पनि हुन्छ कि समाजमा सबै देखिने कुरा मात्रै हुन्छ भन्ने छैन, नदेखिएका लुकेका कुराहरू पनि हुन्छन्, आस्थाका विश्वासका कुराहरू पनि छन् नि त समाजमा। हो ती चिजहरूलाई पनि हामीले चाहिँ पोलिटिकल आइडियोलोजी एन्ड हेमोजेनी भन्छ। यी हिडन करिकुलमसँग सम्बन्धित कुराहरू पनि करिकुलमको थ्योरीभित्र समाविष्ट हुन्छन्। अब त्यहाँ चाहिँ के हुन्छ, रेसिडेन्स एन्ड प्याराफिक्स भन्छ, यो critical pedagogy to active the to एक्टिभको कुरा पनि यसमा पर्छ। यसरी हेर्दाखेरि यसको करिकुलम थ्योरीको फ्रेमवर्क चाहिँ थ्योरी बिल्डिङदेखि सोर्सदेखि लिएर थ्योरी बिल्डिङ हुँदै अन्तिममा चाहिँ critical pedagogy to achieve the इमेनिसिपेसनसम्मको कुरालाई यो चार्टबाट देखाइएको छ। अब यो कुरा चाहिँ यो सोर्स चाहिँ मैले यहाँबाट लिएको, यो चाहिँ यो यसरी यो पिनरको जिजको डेफिनेसनलाई समेटेर यो एउटा करिकुलमको थ्योरी फ्रेमवर्क कसरी बन्छ भन्ने कुरालाई मैले यहाँ देखाउन खोजेको छु। र अर्को अब सोर्सको चर्चा गर्दै जाँदाखेरि अब सोर्स अफ करिकुलम थ्योरी के हो भनेर हाम्रो इक्जाममा पनि सोध्ने गर्छ। यसमा फिलोसोफी होइन, source basis of curriculum theory भन्दा पनि यसमा philosophy, critical theory, theories of change, theories of organizational development गरेर चारवटा स्रोत अथवा आधारहरू हाम्रो छ। त्यस्तै त्यसैमा पनि फेरि classical base of curriculum theory भन्यो भने फेरि साइन्टिफिक थ्योरी र फिलोसोफी एन्ड ह्युमनिस्टिक थ्योरी भनेर हामीले चाहिँ चर्चा गर्न सक्छौँ। अब यसलाई पनि क्रमशः रूपमा हामी चर्चा गर्छौँ कि अब सोसियल यो सोर्सेस अफ करिकुलम थ्योरीमा फिलोसोफी होइन, एउटा फिलोसोफी एउटा महत्त्वपूर्ण किन हो त? फिलोसोफी भनेको के हो त भन्दा सत्य केलाई मान्ने, के चिजलाई सत्य स्वीकार्ने भन्ने कुरा फिलोसोफी हो है। सत्य केलाई मान्ने भन्ने कुरा फिलोसोफी हो। शिक्षाको दार्शनिक आधार, यसले शिक्षालाई के हुन्छ भन्दा दार्शनिक आधार प्रदान गर्छ के होइन। फिलोसोफिकल फाउन्डेसनले वास्तवमा भन्ने हो भने शिक्षाका लक्ष्यहरू स्थापित गर्न, विषयवस्तुको निर्धारण गर्न र ती विषयवस्तुहरूको सङ्गठन गर्न प्रत्यक्ष रूपमा प्रभाव हामीलाई केले पर्छ? फिलोसोफीले पार्दछ। त्यस कारणले एउटा महत्त्वपूर्ण स्रोतको रूपमा हामीले चाहिँ शिक्षाको दार्शनिक आधारलाई लिन्छौँ। अर्को शैक्षिक उद्देश्यको निर्धारण गर्ने कुरा मैले भनिहालेँ। मूल्य स्पष्ट गर्छ यसले होइन, भ्यालुलाई स्पष्ट गर्ने काम गर्छ। गाइड्स करिकुलम डिसिजन, पाठ्यक्रम सम्बन्धी धेरै निर्णयहरूलाई मार्गनिर्देशन गर्ने पनि गर्छ फिलोसोफीले। अनि सेप्स एजुकेसनल भिजन, शिक्षाको एउटा दृष्टिकोण निर्माण गर्ने काममा पनि यसले सहयोग गर्छ। वास्तवमा भन्यो भने पाठ्यक्रमको अवधारणा पुरानो चाहिँ ऐतिहासिक देखि लिएर अहिलेको वर्तमान अवस्थासँग पाठ्यक्रम कुन कुन अवस्थामा के कसरी विकसित र परिष्कृत हुँदै आयो भन्ने कुरा पनि वास्तवमा ऐतिहासिक आधार, हिस्टोरिकल फाउन्डेसन भन्छ कि त्यसलाई।
होइन, त्यो पनि फिलोसफीसँग जोडिएर आएको हुन्छ। र यसरी हेर्दाखेरि वास्तवमा फिलोसफी भनेको सत्य केलाई मान्ने, के कुरालाई सत्य मान्ने भन्ने कुरा हो। त्यो सत्य मान्ने कुरा भनेको पाठ्यक्रमसँग जोडिएको हुन्छ, हाम्रो विषयवस्तुसँग जोडिएर आएको हुन्छ। अब अर्को कुरा छ क्रिटिकल थ्योरी भन्छ। अब आलोचनात्मक सिद्धान्तलाई पनि हामीले चाहिँ केमा सोर्सेस अफ करिकुलम थ्योरीको रूपमा लिन्छौँ। त्यसभित्र के के कुराहरू, कस्ता कुराहरू समाविष्ट हुन्छन् त भन्दा क्रिटिकल थ्योरी भनेको सामाजिक न्यायमा जोड दिन्छ यसले। अनि त्यस्तै अर्को क्वेसन्स इन इक्वालिटी, असमानताबारे यसले प्रश्न उठाउने काम गर्छ। इन्करेज क्रिटिकल थिङ्किङमा यसले जोड दिन्छ, आलोचनात्मक सोचको विकास गर्छ। अनि विद्यार्थीलाई सशक्त बनाउने काम, इम्पावरिङ लर्नर्स, यो क्रिटिकल थ्योरीको सिद्धान्तले त्यो कुरालाई सहयोग गरेको हुन्छ। सपोर्ट सोसियल चेन्ज, सामाजिक परिवर्तनलाई समर्थन गर्ने काम पनि क्रिटिकल थ्योरीले गर्छ। त्यस कारणले यो पनि एउटा महत्त्वपूर्ण सोर्स हो। अनि अर्को सोर्स भनेको थ्योरी अफ चेन्ज, परिवर्तनको सिद्धान्त। परिवर्तनको सिद्धान्तले परिवर्तन प्रक्रियालाई स्पष्ट गर्ने काम गर्छ, explain the changes of process। अपेक्षित परिणामहरू निर्धारण गर्ने कुरामा पनि यसले सहयोग गर्छ। अनि योजना निर्माणमा सहयोग गर्छ। रणनीति, हामीले चाहिँ टिचिङका विभिन्न रणनीतिहरू गर्छौँ, निर्धारण गर्छौँ, त्यसलाई विधि पनि भनेर भन्ने गरिन्छ। त्यसको निर्धारण गर्ने कुरामा पनि थ्योरी अफ चेन्जले सहयोग गर्छ। कुनै बेला हामी टिचर सेन्टरका कुरा गर्थ्यौँ, त्यसपछि स्टुडेन्टका सेन्टरका, अनि इन्टरेक्टिभ विधि रणनीतिका कुराहरू आए। अर्को मेजर्स अफ प्रोग्रेस, कस्तो प्रगति भइरहेछ भन्ने कुरा पनि थ्योरी अफ चेन्ज, परिवर्तनको सिद्धान्तले गर्ने भएको हुनाले करिकुलम डेभलपमेन्टमा यो महत्त्वपूर्ण सोर्स, करिकुलम थ्योरी डेभलपमेन्टमा यो महत्त्वपूर्ण सोर्सको रूपमा लिन्छ। अब अर्को अर्गनाइजेसनल डेभलपमेन्ट थ्योरी भनेको के त भन्दाखेरि संस्थागत विकास भनेको संस्थागत विकासमा सहयोग गर्छ, होइन, नेतृत्व विकासमा सहयोग गर्छ, सहकार्यलाई प्रोत्साहन गर्छ यो थ्योरीले, होइन। अनि अर्को नवप्रवर्तनलाई समर्थन गर्ने कुरा पनि अर्गनाइजेसनल डेभलपमेन्टले गर्छ। अनि कार्यकुशलता बढाउने कुरामा पनि सहयोग गर्छ। त्यस कारणले अर्गनाइजेसनल डेभलपमेन्ट थ्योरी संस्थागत विकास, नेतृत्व विकास, सहकार्यलाई प्रोत्साहन गर्ने कुरा, नवप्रवर्तनलाई जोड दिने कुरा, कार्यका शिक्षक विद्यार्थी कार्यकुशलता बढाउने कुरामा जोड दिने भएको हुनाले सोर्स अफ करिकुलम थ्योरीको रूपमा हामीले अर्गनाइजेसनल डेभलपमेन्ट थ्योरीलाई पनि दिन्छौँ। र यहाँ यति सँगसँगै मैले एउटा कुरा मैले गर्न चाहेँ, यो अर्गनाइजेसनल भन्दा बित्तिकै यो कुरा जोडिएर आउँछ। विद्यालयले वास्तवमा विद्यालयलाई हामीले के भन्छ भन्दा एउटा समाजको एउटा महत्त्वपूर्ण अंशको रूपमा हामीले चाहिँ लिने गर्छौँ र विद्यालयले समाजको एउटा वर्गीय संरचनालाई प्रतिनिधित्व गर्छ। ल हेर्नुहोस्, यो school system as a microcosm भन्छ। यसमा हेर्नुहोस् त, विद्यार्थी हुन्छ, त्यसभन्दा माथि शिक्षक हुन्छ, त्यहाँदेखि अनि प्रशासक हुन्छ है। अनि यतातिर तपाईँको पुँजीवादी अर्थ क्यापिटालिस्ट इकोनोमिकमा चाहिँ मार्क्सिस्ट कन्सेप्ट जुन छ नि, यसले के हुन्छ, सबभन्दा तल के हुन्छ, श्रमिक हुन्छ, अनि म्यानेजर हुन्छ, अनि मालिक हुन्छ। यहाँ यो भन्न खोजेको कुरा के हो भने विद्यालयले समाजको वर्गीय संरचनालाई प्रतिनिधित्व र पुनरुत्पादन गर्छ। विद्यार्थी भनेको श्रमिक हो, शिक्षक भनेको म्यानेजर हो, मालिक एडमिनिस्ट्रेटर हो भने हो यो किसिमको combination, the school mirrors and reproduce the societal class structure भनेर चाहिँ यो डिफिनेसन छ, जुन कुरा यो अर्गनाइजेसनल डेभलपमेन्ट अफ थ्योरीसँग पनि यो सम्बन्धित छ। अनि अर्को कुरा classical base of curriculum theory। यो बेसेस त हामीले सोर्सेसका कुरा गऱ्यौँ, सँगसँगै यहाँ क्लासिकल बेसेसहरू सोसियल थ्योरीका छन्। त्यसमा साइन्टिफिक थ्योरी अर्को पर्छ, अनि फिलोसोफिकल र ह्युमेनिटिज थ्योरीहरू पनि पर्छ। ल हेर्नुहोस्, अब यहाँ तपाईँले साइन्टिफिक थ्योरी भन्दा बित्तिकै कस्तोलाई हामीले इजनेस होइन के भन्ने कुरा आउँछ कि यसमा। र यसमा चाहिँ यो साइन्टिफिक थ्योरीमा नेचुरल साइन्स मोडलहरू छन्, नेचुरल साइन्ससँग सम्बन्धित धेरै होइन मोडेलहरू छन्। यो अब्जेक्टिभिटी हुन्छ यसमा, अलि वस्तुगतता बढी हुन्छ, व्यक्तिगत प्रभावबाट यो मुक्त हुन्छ होइन, कन्टेक्स्ट फ्री हुन्छ होइन। अनि यो म्याकडोनाल्डको कन्सेप्ट हो यो, 1975मा उनले साइन्टिफिक थ्योरीको चर्चा गर्दाखेरि यो दुईवटा चिज, साइन्टिफिक थ्योरी र फिलोसोफिकल अथवा ह्युमेनिटिज थ्योरी, जुन के गर्नुपर्छ भन्ने कुरा र के गर्ने भन्ने कुरा जुन छ नि, हो यसको बिचमा जति ब्यालेन्स हुन सक्छ त्यो ब्यालेन्स गर्ने कुरालाई हामीले चाहिँ यहाँ क्रिटिकल थ्योरी र अर्गनाइजेसनल थ्योरीसँग कम्बाइन गरेर यो चाहिँ हेर्ने गरिएको छ। यसरी चाहिँ यो मैले भने नि, यो क्लासिकल बेस अफ करिकुलम थ्योरीमा साइन्टिफिक थ्योरी र फिलोसोफिकल थ्योरीको कम्बिनेसन चाहिँ, जस्तै फिलोसोफिकल ह्युमेनिस्टिक थ्योरीले के गर्नुपर्छ भन्ने नैतिक मूल्यमा आधारित भएर यो नर्मेटिभ अथवा भ्यालु बेस कुरा गर्छ अनि के कुरालाई सत्य मान्ने नमान्ने भन्ने कुरा। शिक्षालाई मानवीय सम्भावना प्राप्तिको प्रक्रिया मानेको हुन्छ फिलोसोफिकलले है, होइन। त्यही भएर साइन्टिफिक थ्योरीले अलिक प्राकृतिक विज्ञानको मोडललाई चाहिँ जोड दिएको हुन्छ। यसरी हामीले चाहिँ यो चार्टबाट पनि साइन्टिफिक थ्योरी र फिलोसोफिकल ह्युमानिस्टिक थ्योरी पनि के हुन् त भन्दा करिकुलम थ्योरीका बेस हुन्। यिनी दुईटाको ब्यालेन्स गर्नुपर्ने हुन्छ, जसको आधारमा क्रिटिकल थ्योरी र अर्गनाइजेसनल थ्योरीका कुरा पनि यसमा समाविष्ट भएर जान्छ भन्ने कुरा छ। अब क्लासिकल बेस अफ करिकुलम थ्योरीमा साइन्टिफिक थ्योरीले के गर्छ त? यो प्रमाणमा आधारित हुन्छ, यो वस्तुनिष्ठ हुन्छ, अनि परीक्षण योग्य, टेस्टेबल हुन्छ। यो साइन्टिफिक थ्योरीहरू विश्वसनीय हुन्छ, पूर्वानुमान गर्न सक्षम हुन्छ। भनेपछि यो साइन्टिफिक थ्योरीलाई आधार मानेर करिकुलमका थ्योरीहरू हामीले चाहिँ डेभलप गऱ्यौँ भने वास्तवमा के हुन्छ त भन्दा त्यो एकदम आधिकारिक हुन्छ भन्ने सेन्समा मैले तपाईँहरूलाई चर्चा गरेँ। अर्को फिलोसोफिकल एन्ड ह्युमनिस्टिक थ्योरीको कुरा, यो कस्तो हुन्छ त, यसले के मान्यता राख्छ भन्दा फिलोसोफिकल एन्ड ह्युमनिस्टिक विद्यार्थी केन्द्रित हुनुपर्छ भन्ने कुरालाई जोड दिन्छ, मूल्यमा आधारित हुनुपर्छ, भ्यालु ओरिएन्टेड भन्ने कुरामा जोड दिन्छ, आत्मविकासमा जोड दिन्छ यसले। अनि त्यस्तै अर्को सृजनशीलतामा विकास गर्ने कुरामा जोड दिन्छ, समग्र शिक्षामा जोड दिने भएको हुनाले करिकुलम थ्योरीले फिलोसोफिकल र ह्युमनिस्टिक थ्योरीलाई पनि एउटा सोर्सको रूपमा आधार मानेर करिकुलम थ्योरीको डेभलप भयो भने, करिकुलमहरू डेभलप भयो भने राम्रो हुन्छ भन्ने कुरा हो। अब यति कुरा मैले तपाईँहरू समक्ष राखेँ। सँगसँगै अब तपाईँहरूलाई मैले अन्तिममा एउटा कुरा के राख, what are the functions of curriculum theory? हाम्रो कोर्सभित्र फङ्सन्स अफ करिकुलम थ्योरी छ। यो फङ्सन्स अफ करिकुलम थ्योरीभित्र यसका चारवटा फङ्सनको मैले यहाँ सर्टकरीमा चर्चा गर्छु। पहिलो के छ? Descriptive function. एउटा करिकुलम थ्योरीको कन्सेप्ट के हो, कस्तो हो भन्ने कुरा हामीले अगाडि गरिसक्यौँ। अब यो थ्योरीले के काम गर्छ त, यसको फङ्सन के हो भन्दा यसले चाहिँ description, explain educational event systematically। यसले चाहिँ शैक्षिक घटनाहरूलाई व्यवस्थित रूपमा प्रस्तुत गर्ने काम गर्छ डिस्क्रिप्टिभ फङ्सनभित्र। अनि यसले तथ्यलाई स्पष्ट रूपमा व्यवस्थित गर्छ। It organize educational fact clearly। It define important concept। यसले चाहिँ महत्त्वपूर्ण धारणाहरू के हुन्, अवधारणाहरू के हुन्, त्यसको परिभाषित गर्ने काम पनि करिकुलम थ्योरीले गर्छ। त्यस्तै करिकुलम थ्योरीले पाठ्यक्रमबारे बुझाइलाई बढाउँछ। अन्डरस्ट्यान्डिङ अफ करिकुलमलाई बढाउने काम पनि करिकुलम थ्योरीले गर्छ। It provides a common language for researcher। यसले अनुसन्धानकर्ताका लागि साझा भाषा दिन्छ कि करिकुलम थ्योरीले यो भनेको यो हो, यो भेल्यु भनेको यो हो, यो यस्तो भनेर यसले चाहिँ साझा कुरा दिन्छ। अनि अर्को कुरा छ, दोस्रो फङ्सनको रूपमा पूर्वानुमान अथवा प्रिडिक्सन छ। करिकुलम थ्योरीको दोस्रो काम भनेको prediction। Prediction estimates the future educational outcome। पूर्वानुमान गर्छ। यसले के को? भविष्यको शैक्षिक परिणामको पूर्वानुमान गर्ने काम यसले गर्छ। It support curriculum planning। यसले पाठ्यक्रम योजनाबद्ध रूपमा सहयोग गर्ने काम गर्छ। It identifies the possible changes। यसले सम्भावित परिवर्तनलाई पहिचान गर्ने काम पनि गर्छ। यसले शैक्षिक निर्णयहरू जुन हामीले विभिन्न लिन्छौँ, तिनी प्रभावकारी बनाउने कुरामा पनि यसले कार्य गरेको हुन्छ। It reduce the uncertainty in planning। यसले योजना निर्माणको अनिश्चिततालाई कम गर्ने काम पनि प्रिडिक्सन फङ्सन अन्तर्गत करिकुलम थ्योरीले गर्छ। अनि अर्को तेस्रोमा चाहिँ एक्सप्लानेसन, व्याख्या गर्ने काम पनि करिकुलम थ्योरीले गर्छ। Explanation tells why educational event occur। यसले हामीले शैक्षिक जुन घटनाहरू किन हुन्छन्, कसरी हुन्छ भन्ने कुराले व्याख्या गर्ने काम गर्छ क्या, एक्सप्लेन गर्ने गर्छ। It identifies the causes and effect। यसले कारण भनेको करिकुलम थ्योरीले कारण र परिणाम पहिचान गर्ने कुरामा पनि सहयोग गरेको हुन्छ। It help solve educational problem। यसले शैक्षिक समस्या समाधान गर्ने कुरामा पनि काम गर्छ। यसले व्याख्या गर्छ कि एजुकेसनलका समस्यालाई व्याख्या गरिदिने काम गर्छ। It strengthen theoretical understanding। यसले सैद्धान्तिक बुझाइलाई बलियो बनाउँछ, किनभने यसले scientific theory, philosophical theory, humanistic थ्योरीलाई पनि यसले सपोर्ट लिएर सैद्धान्तिक बुझाइ के हो त, यसको थ्योरेटिकल अन्डरस्ट्यान्डिङ के हो भन्ने कुरामा स्पष्ट कार्य गर्ने काम गर्छ। It support evidence based practice। यसले प्रमाणमा आधारित भएर कुनै पनि अभ्यास प्र्याक्टिसलाई समर्थन गर्ने काम पनि यसको एक्सप्लानेसन फङ्सन अन्तर्गत करिकुलम थ्योरीले गर्छ। अनि गाइडेन्स फङ्सन भनेर चौथो नम्बरमा छ। Guidance supports curriculum development। पाठ्यक्रमले चाहिँ एउटा मार्गदर्शनले के गर्छ त भन्दाखेरि यो यसको काम भनेको पाठ्यक्रम विकासलाई सहयोग गर्ने काम गर्छ। अनि शिक्षकलाई शिक्षण सुधार गर्ने कुरामा सहयोग गर्ने काम पनि करिकुलम थ्योरीले गर्छ। It supports education policy decision। यो आइसकेको छ, शैक्षिक नीतिगत निर्णयमा सहयोग गर्ने काम। अनि इन्करेज the curriculum innovation। पाठ्यक्रममा जुन नयाँ नयाँ जुन नवीनताहरू, इनोभेसन्सहरू आइरहेका छन्, त्यसलाई ल्याउन, त्यसलाई प्रेरित गर्ने कुरामा पनि सहयोग गरेको हुन्छ। It improves educational quality। यसले शैक्षिक गुणस्तर सुधार गर्ने कुरामा पनि यसले सहयोग गरेको हुन्छ। यसैलाई मैले चित्रमा तपाईँलाई देखाएको छु। डिस्क्रिप्सन भनेको करिकुलम थ्योरीले what प्रश्नको उत्तर दिन्छ। शब्दावलीहरू, घटनाहरूको त्यसको स्पष्ट रूपमा परिभाषित गर्ने, त्यसको वर्गीकरण गर्ने काम करिकुलम थ्योरीको डिस्क्रिप्सन फङ्सन अन्तर्गत गर्छ। अब प्रिडिक्सन फङ्सन what next, अनि यसपछि के हो प्रश्नको उत्तर दिन्छ कि यो के हो भनेर भनियो भने यसले यसपछि के हुन्छ भन्ने कुराको उत्तर दिन्छ। यसले स्थापित, पूर्व स्थापित नियमका आधारमा भविष्यको एउटा सम्भावित अवस्थाको आकलन गर्ने कुरामा सहयोग गर्छ भनेर डोर्खिमले आफ्नो स्टडीमा चाहिँ यो कुरा उल्लेख गरेका छन्। एक्सप्लानेसन अर्को तेस्रो फङ्सनको रूपमा why प्रश्नको उत्तर यसले दिन्छ। किन यो भयो भन्दा योका भेरिएबल बिचको सम्बन्ध किन कसरी हुन्छ भनेर स्पष्ट पार्ने काम पनि गर्छ। र लास्टमा गाइडेन्स भनेको how to act, होइन, कसरी यसले काम गर्छ भन्ने कुराको उत्तर यसले दिन्छ। अनुसन्धानकर्तालाई तथ्याङ्क छनौट र एउटा हेरिस्टिक कार्यमा अथवा समग्र कार्यमा यसले दिशा निर्देश गर्ने काम पनि करिकुलम थ्योरीको यो चारवटा फङ्सन छ। डिस्क्रिप्टिभ, डिपिइजी भनेर सर्टकटमा यसलाई हामीले राख्न सक्छौँ। अब थ्योरी बिल्डिङ प्रोसेस कसरी हुन्छ त? यो पनि हाम्रो युनिट वानभित्रको विषयवस्तु छ। अलिकति लामो भए पनि यसलाई मैले क्रमशः गरेको छु। थ्योरी बिल्डिङ प्रोसेसमा सिद्धान्त निर्माण प्रक्रिया वास्तवमा कसरी हुन्छ भन्दा यो पाँचवटा यसको स्टेप छ। Identify problem, collect data, analyze information, draw conclusion and develop theory। यसलाई मैले चित्रबाट तपाईँलाई देखाउँछु। यसको फोर स्टेप, यो हकिन्सको 2007को कन्सेप्टबाट यो बनेको छ। यसमा डिफाइनिङ टर्म्स, सबभन्दा पहिले हामीले करिकुलम थ्योरी निर्माण गर्दाखेरि पदहरूको स्पष्ट रूपमा व्याख्या र त्यसको परिभाषाहरू हामी गर्छौँ, जसलाई डिफाइनिङ टर्म्स भनिन्छ अथवा कुन सेन्समा त्यो टर्म प्रयोग गरिएको भन्छ। अनि त्यो टर्महरूको आधारमा हामीले फेरि क्लासिफाइङ, घटना र ती भेरिएबल्सहरूको व्यवस्थित रूपमा वर्गीकरण गर्ने काम दोस्रो चरणमा गर्छौँ। अनि तेस्रो चरणमा इन्डक्टिभ र डिडक्टिभ प्रोसेस, तार्किक चिन्तनको प्रयोग अथवा तलबाट सुरु गर्ने कि माथिबाट सुरु गर्ने भन्ने छ। यसलाई मैले पछि तपाईँलाई डिटेलमा बताउँछु। अनि इन्टरप्रिटिङ, अन्तिममा हामी चाहिँ निष्कर्ष निकाल्छौँ। मेकिङ इन्फेरेन्स भनेर हामी निष्कर्ष निकाल्ने काम अन्तिममा गर्छौँ। यो चारवटा स्टेप पुरा गरिसकेपछि एउटा थ्योरी डेभलप हुन्छ। रुल्स अफ थ्योरी बिल्डिङ, जिज 1976को मान्यता, स्पष्ट रूपमा परिचित घटनाबाट सुरुवात गर्ने र अन्तिममा के गर्ने त भन्दाखेरि यो एब्सट्र्याक्सनप्रति सचेत रहँदै ती कुराहरूलाई अगाडि गएर अन्तिममा निष्कर्ष निकाल्ने काम गरिन्छ भनेर चाहिँ यो फोर स्टेपको चर्चा हामीले चाहिँ करिकुलम थ्योरी बिल्ड गर्दाखेरि यो चारवटा स्टेप तपाईँले चित्र बनाएर पनि गर्न सक्नुहुन्छ। अब इन्डक्टिभ र डिडक्टिभ भन्ने जुन यसमा थियो नि, तेस्रो स्टेपमा गएर हामीले चाहिँ इन्डक्टिभ डिडक्टिभ प्रोसेस भनेको के हो? अब इन्डक्टिभ प्रोसेस भनेको थ्योरी निर्माणमा हामीले त्यहाँ यसले विशेष घटनाबाट सामान्यतर स्पेसिफिक टु जनरलतिर जान्छ अनि बटम टु अप ग्राउन्ड लेभलबाट सुरु हुन्छ। अथवा देखेको सबै गाईको सिङ छ, त्यसैले गाईको सिङ छ। हामीले गाई देख्छौँ नि, पहिले गाई सिङ हुन्छ अनि गाईको सिङ हुन्छ भन्यौँ, होइन? यसरी चाहिँ यो तलबाट, बेसबाट कहाँ गयो? माथि गयो। इन्डक्टिभ भयो कि तलबाट माथि गयो। अब अर्को डिडक्टिभ भनेको के भने माथिबाट तल जान्छ भनेको सामान्य एउटा कुराबाट, सामान्य निष्कर्षबाट हामी विशेषतातर्फ, जनरल टु स्पेसिफिक भन्छौँ भने यता स्पेसिफिक टु जनरलमा जान्छौँ। अब यसमा चाहिँ अर्को टप डाउन, होइन? टप डाउन भनेको माथिबाट तल। यता के थियो? बटम अप थियो भने यता टप डाउन स्थापित नियम सुरु हुन्छ। र उदाहरण पनि हामीले सबै फल रुखमा फल्छन्, सुन्तला फल हो, त्यसैले सुन्तला रुखमा फल्छ भने यो सबै फल रुखमा फल्छ भनेको यो एउटा के हो त भन्दा जनरल कन्सेप्ट हो। अनि त्यसको आधारमा सुन्तला रुखमा फल्छ भन्यो भने त्यो स्पेसिफिक कन्सेप्ट हो। अब यतातिर इन्डक्टिभमा तपाईँले देखेका सबै गाईको सिङ छ भने उसले देखेको छ नि गाई, त्यो स्पेसिफिक गाईहरू देख्यो नि, त्यसैको आधारमा उसले एउटा नियम बनाउँछ, जनरल एउटा कन्सेप्ट बनाउँछ, गाईको सिङ हुन्छ भनेर बनाउँछ। यसरी इन्डक्टिभ र डिडक्टिभ थिङ्किङको पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। अब सँगसँगै हामीले रिप्रोडक्टिभ थ्योरी भन्ने पनि छ। अब यो रिप्रोडक्टिभ थ्योरी प्रतिपादन गर्ने दुईटा व्यक्ति हुनुहुन्छ, यो पियर्सन र बोर्डियू। दुईटाको चाहिँ यो परिभाषा छ र यसमा यसले के मान्यता राख्छ भन्दा सामाजिक असमानता पुनः उत्पादन गर्छ भन्ने यसको रिप्रोड्युस सोसियल इनइक्वालिटी भन्ने यो रिप्रोडक्सन थ्योरीसँग सम्बन्धित छ। अनि हाइलाइट कल्चरल क्यापिटलमा यसले जोड दिन्छ, सांस्कृतिक पुँजीलाई महत्त्व दिन्छ। अनि हिडन करिकुलममा पनि जोड जस्तो हामीले सिक्ने कुरा रिप्रोडक्टिभ थ्योरीमा हामीले चाहिँ प्रि डिटरमाइन्ड अथवा इन्टेन्डेड करिकुलमको कुरो नभएर त्यहाँ हिडन करिकुलमका कुराहरूमा पनि जोड दिन्छ यो पुनरुत्पादन सिद्धान्तले। अनि शिक्षा प्रणालीको यसले आलोचना पनि गर्छ। अहिले क्रिटिक्स एजुकेसनल सिस्टम, हामीले जुन इन्टेन्डेड करिकुलम बनाएर स्कुलहरूले चलाउने कुरामा यसले रिप्रोडक्टिभ थ्योरीले चाहिँ यसको विरोध गर्छ। अब यसलाई पनि हामीले चित्रबाट अलिकन तपाईँलाई म देखाउन चाहन्छु। सर्वप्रथम के छ त भन्दाखेरि यो डोमिनेन्ट आइडियोलोजी, हामीले चाहिँ कहीँ न कहीँ केही न केहीबाट हामी चाहिँ प्रभुत्वशाली वर्गको मूल्य मान्यता एउटा छ हामीसँग अलरेडी छन् नि त, समाजमा यस्ता चिजहरू छन्। त्यसैको आधारमा एउटा हामीले एउटा पुँजी बनेको छ, कल्चरल मान्यता बनेको छ कि यो गर्न हुन्न, यो गरे यस्तो हुन्छ, यो गरे हुन्छ, कल्चरल क्यापिटल भन्छ कि त्यसलाई।
Elite student enter school within the built in the advantage के, होइन? ठुला बडाका छोरछोरीहरूले नै स्कुलमा गएर के भन्छ, त्यहाँ फाइदा लिइरहेको हुन्छन् कि, किन तिनीहरूको कल्चरल, यो त ठुला बडाको छोरो हो, यसले पढे लेखेको हो, यो यस्तो हो, पण्डित हो भने जस्तो के। पण्डितको छोराले सबैले पढ्छ भन्ने त छैन, तर यो पण्डितको छोरो हो भनेपछि त्यो भ्याइयो। अब अर्को कुरा चाहिँ अर्को, the school rewards the specific capital age intelligence failing marginalized student के। यो मध्यम खालको क्षमता भएको मान्छेलाई पुरस्कृत स्कुलले गरेको हुँदैन कि त्यहाँ नक्कली योग्यतावाद हुन्छ कि यो ठुला बडाको यही जो टाठो भयो, होइन, एकचोटि टाठो भएको सधैँभरि टाठो हुन्छ भन्ने पनि छैन। भन्नुको अर्थ विद्यालय तटस्थ छैन, यसले ज्ञान मात्र हस्तान्तरण गर्दैन, यसले विद्यमान वर्गीय असमानतालाई पनि पुनरुत्पादन गरेको हुन्छ। हामीले स्कुलमा पनि लैङ्गिक विभेदका कुराहरूदेखि लिएर विभिन्न कुराहरू हामीले गरेका हुन्छौँ, तर त्यो हुनु हुँदैन, होइन? त्यो त्यस्तो हुनु चाहिँ school is not a neutral, school neutral छैन। It reproduce the class inequality। यसले क्लासमा वर्गीय असमानताहरू जन्माउने काम विद्यालयले गरेको छ भन्ने थ्योरी चाहिँ यो रिप्रोडक्सन थ्योरीको कन्सेप्टसँग यो जोडिएको छ। यो के भन्छ, यो प्यासरोनको एउटा कन्सेप्टबाट यो थ्योरी बनेको छ। यसलाई मैले चित्रबाट तिनवटा कुरा उनले गरेको, एउटा डोमिनेन्ट आइडियोलोजी, अनि कल्चरल क्यापिटल हुन्छ, अनि यो मेरिटोक्रेसी एन्ड रिवार्ड, होइन, नक्कली योग्यतावाद हुन्छ। अहिले नेपालमा पनि मेरिटोक्रेसी चलेको छ नि त, होइन? मेरिटोक्रेसीको नाममा ती सबै मान्छेहरू अहिले मेरिटोक्रेसीले नै गर्दाखेरि सबै कुरा राम्रो नभएर अहिले आलोचित भइरहेछ नि त। मेरिटोक्रेसीको नाममा तिनीहरू पर्फर्मेन्स राम्रो आएको छैन, किन समाजको भेल्यु ऊ त चाहिँ फरक हुनसक्छ नि त। हो, त्यो हिसाबले चाहिँ फरक हुनसक्छ। अब लास्टमा मैले यो युनिटको पोलिटिक्स इन करिकुलम भन्ने छ। अब पाठ्यक्रममा राजनीति भने के त भनेको यो कन्सेप्ट पाठ्यक्रममा राजनीति हुन्छ भन्ने बुझ्नु पर्यो। अनि विचारधाराले प्रभावित गर्छ। हामी चाहिँ पोलिटिकल एउटा आइडियोलोजी हुन्छ नि त, हाम्रो यो विचार, यो पार्टीको यो फिलोसफी भन्ने, त्यसको हामीले पाठ्यक्रम प्रभावित हुन्छ, त्यसबाट शक्ति झल्किन्छ। यो पोलिटिक्सले करिकुलमलाई, जस्तै पञ्चायतको बेलामा टेक्स्ट बुकमा पनि राजा रानीका फोटाहरू हुन्थे कि, किन भन्दा त्यति बेलाको पोलिटिकल कन्सेप्ट जुन छ त्यसको प्रभाव चाहिँ त्यो टेक्स्ट बुकमा पनि परेको थियो। करिकुलम त पढ्ने पञ्चायती व्यवस्थाका राम्रा पक्षहरू व्याख्या गर्नुहोस् भन्ने क्वेसन सधैँ आउँथ्यो क्या, होइन? त्यो अब सेप्स नेसनल आइडेन्टिटी, राष्ट्रिय पहिचान निर्माण गर्ने काम पनि गर्छ यो पोलिटिक्स इन करिकुलम हुन्छ भन्ने विश्वास गर्न हुन्न भन्छ नि, यो शिक्षामा राजनीति गर्न हुन्न भन्ने होइन। पोलिटिक्स इन करिकुलम, राजनीति पाठ्यक्रममा त राजनीति हुन्छ भनेपछि अनि एजुकेसनले शिक्षा क्षेत्रमा राजनीति नै गर्न हुन्न, त्यसलाई सही किसिमले चाहिँ प्रयोग गर्नु पर्यो। त्यसको निर्णय तहमा त्यसलाई राम्रो गराउने कुरामा सामाजिक परिवर्तनका लागि, राष्ट्रिय पहिचानका लागि हामीले चाहिँ प्रयोग गर्नु पर्यो भन्ने कन्सेप्ट पनि हो। यसलाई पनि म चित्रबाट तपाईँहरूलाई देखाउँछु कि ल हेर्नुहोस्, यो पिनर लगायतको साथीहरूले भनेको कन्सेप्टको आधारमा एउटा फ्रेमवर्क बनाएको छु मैले। यो curriculum as a political text भन्ने कुरालाई शिक्षा र राजनीतिलाई अलग गर्न सकिन्छ त? अहिलेको चाहिँ वर्तमान परिस्थितिमा हाम्रो नयाँ अभ्यास चाहिँ कता कता सुरु, राजनीति ठ्याक्कै हुनै हुन्न, जिरो, होइन? विद्यालय व्यवस्थापन समितिमा पनि 5 वर्षसम्म राजनीति नगरेको मान्छे आउनुपर्छ। यो मेरो मान्छे भइसकेपछि उसले राजनीतिक आस्था, एउटा फिलोसफी, एउटा विचारलाई आस्थावान हुनै नपाउने भन्ने चाहिँ होइन है। यो चाहिँ गलत अभ्यास हुन्छ कि, यो पनि सोचनीय विषय छ। यो अभ्यास प्र्याक्टिस हुँदै जाँदा भोलि यो सच्चिएर जान्छ, यो त पक्का छ। त्यही भएर शिक्षा र राजनीतिलाई अलग गर्न सकिँदैन भन्ने कन्सेप्ट हो। Curriculum as a political text हामीले अलग गर्न मिल्दैन। अब यससँग के के कुरा जोडिया हुन्छन् त भन्दा एउटा वैचारिकता, आइडियोलोजी जोडिएको हुन्छ। पाठ्यक्रममा सधैँ राज्यले वैचारिक प्रभाव परेको हुन्छ। त्यो सरकार कसको छ, के छ, कस्तो आइडियोलोजी लिएर हिँडेका छन् भन्ने कुरा पनि यो पोलिटिकल कन्टेक्स्टभित्रको विषय। त्यस्तै सर्टिफिकेसन, पाठ्यक्रमको उत्पादन राज्यले मात्र प्रमाणित गर्छ, होइन? करिकुलम त बनिएको छ नि, त्यो राज्यले प्रमाणित गर्ने हो नि। अनि त्यो राज्यको आइडियोलोजी, त्यो राजनीतिको प्रभाव पक्कै त्यहाँ देखिन्छ। त्यस्तै शक्ति र पावर एन्ड डिसिजन, पदाधिकारी चयन गर्छौँ हामी, कानुनी मान्यता राजनीतिक प्रक्रियाबाटै हुन्छ। उपकुलपति, कुलपति लगायतका मन्त्रीहरू, शिक्षा मन्त्रीहरू जति पनि छन्, तिनीहरूले बनाएका यो आयोगहरू छन्, विभिन्न ऊ छन्, त्यसको पावर एन्ड डिसिजनमा चाहिँ प्रभावित हुन्छ। अनि अर्को नेसनल इस्यु, होइन, राज्यका चाहिँ राष्ट्रिय सवालहरू, मुद्दाहरूमा, ती मुद्दाहरू समसामयिक मुद्दाहरू भनेको चाहे त्यो शिक्षाको होस्, चाहे स्वास्थ्यको होस्, चाहे जे होस्, त्यो राजनीतिक मुद्दाहरू हुन्। ती मुद्दाभित्र त्यो मुद्दाहरूलाई, होइन, हाम्रो पाठ्यक्रममा प्रतिनिधित्व हुनुपर्छ। किन भन्दा मान्छे शिक्षित हुँदै जाँदाखेरि ती चिजहरूमा सचेत हुनुपर्छ भन्ने कुरा छ। यसरी हेर्दाखेरि हामीले वैचारिकताको दृष्टिकोणले, शक्ति र निर्णय, पावर एन्ड डिसिजनको दृष्टिकोणले, सर्टिफिकेसन गर्ने दृष्टिकोण, यी सबै सवाललाई हेर्दाखेरि शिक्षा र राजनीतिलाई हामीले अलग गर्न सक्दैनौँ। Education and politics can not be separated भन्ने कन्सेप्ट पाइनियर यो पिनरको डिफिनेसनले पनि यो कुरा देखाएको छ। त्यस कारणले जहाँ सङ्गठन हुन्छ त्यहाँ राजनीति हुन्छ। Where there is organization, there is politics. यो जोन्सको एउटा, मोर्फिटको एउटा 1975मा एउटा डिफिनेसन थियो। यो कुराले अब हाम्रो curriculum as a political text भन्ने कुरा आयो भने यी चिज चारवटा कुरालाई तपाईँहरूले सम्झेर डिस्क्रिप्सन गर्नुहोला। अब त्यसपछि यहाँ सँगसँगै हिडन करिकुलमको कुरा आएको थियो, मैले त्यसलाई थोरै अलिकन। हिडन भने के त? ओभर्ट करिकुलम भनेको घोषित हो, बाहिर देखियो छ नि, त्यो रङ लगाएको छ नि, त्यो हेर्नुहोस् त, जति रङ लगाएको छ नि, त्यो रङ लगाएको जतिको के हो? देखिएको हो नि त। तर रङ नलागेको छायामा परेका चिजहरू छन् नि त्यहाँहरू, त्यो ओभर्ट गरे पाठ्य पुस्तकहरू, परीक्षाहरू, औपचारिक विषय, टेक्स्ट बुकहरू, इक्जाम जति पनि छन्, यो घोषित पाठ्यक्रम हो, ओभर्ट करिकुलम भनेर भन्छ। अब हिडन करिकुलम हेजोमनी भनेको के त भने, हिडन भनेको अघोषित अदृश्य नियम जसले विद्यार्थीलाई डोमिनेन्ट आइडियोलोजी स्वीकार गर्न बाध्य पार्छ के, होइन? जबरजस्ती मान्छेले त्यो गरिरहेको हुन्छ। छोरछोरीहरूलाई पढाउन हुन्न भन्ने कुरो त कहीँ लेखिएर त छैन, तर समाजले त्यो कुरो पढाएको थिएन हिजो। आज चाहिँ फेरि त्यो कुरा बिस्तारै हट्दै पनि गएको छ। भनेपछि हिडन करिकुलम भनेको हाम्रो जुन ओभर्ट करिकुलमले समेट्न नसकेका तर हाम्रो चाहिँ व्यवहारमा, अभ्यासमा ती चिजहरू आउने, अप्रत्यक्ष रूपमा ती आउने कुराहरूलाई हामीले चाहिँ के भन्छौँ? हिडन करिकुलम भन्छौँ। अब यो चिजलाई अब यसले चाहिँ पावर रिलेसन भन्छ कि यसले चुनौती दिइरहेको हुन्छ कि यो लुकेका चिजहरू देखिन्नन् तर त्यसले इम्प्याक्ट पारिरहेको हुन्छ, होइन? जनताका कुरा भन्छ नि हामीले, विद्यार्थीका कुराहरू हक विद्यार्थीले राजनीति गरेर नेपालमा ठुलो परिवर्तन भएका छन् नि त, होइन? तर विद्यार्थीले राजनीति गर्नुहुन्छ भन्ने कुरा त छैन, हिडन रूपमा रहेको छ। अनि हामीले सिक्ने कुरा पनि समाजबाट, अन्य अनुभवबाट धेरै कुरा हामी सिकिरहेको हुन्छौँ, तर हाम्रो कोर्सले त्यो कुरा सिकाइराखेका हुन्न। भनेपछि त्यो देखिने कुराहरू ओभर्ट करिकुलम, घोषित पाठ्यक्रम, नदेखिने लुकेका कुराहरू अघोषित पाठ्यक्रम हुन्। त्यसको पनि प्रभाव चाहिँ हामीले जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा हो। अब अर्को यो dialectic view, reproductive versus resistance। यहाँ हामीले रिप्रोडक्टिभ थ्योरी र रेसिस्टेन्स थ्योरीको पनि म थोरै कुरा गर्न चाहेँ। यसको विद्वानहरूको मात्रै मैले यसको थ्योरी भन्दा पनि यो को कोले गरे भने यो फोकस केमा दिन्छ? रिप्रोडक्टिभ स्ट्रक्चरमा, हेजोमनीमा, अनि विद्यार्थी र शिक्षक, होइन, यो प्यासिभ सब्जेक्टको रूपमा लिन्छ यो रिप्रोडक्टिभ, यो प्यासिभ, यो आउटकम वर्गीय असमानता कायम राख्छ यसले भन्ने कुरा छ। अनि रेसिस्टेन्ट थ्योरी, प्रतिरोध थ्योरीले फेरि के गर्छ भन्दा यो एजेन्सीहरू सक्रिय हुन्छन् अनि विद्यार्थी र शिक्षक परिवर्तनका एउटा सक्रिय पक्ष हुन्, एक्टिभ एजेन्सी अफ चेन्ज हुन्। आउटकम के हो त भन्दा आधिपत्यवादी संरचनाको विरोध गर्छ। यसले वर्गीय असमानता कायम राख्ने कुरामा यसले चाहिँ रिप्रोडक्टिभ थ्योरी, अहिले मैले क्यापिटलिस्ट इकोनोमिक र यतापट्टि एजुकेसनको कुरा मैले चार्टबाट देखाएको थिएँ। अब रेसिस्टेन्ट थ्योरीले पनि यो आधिपत्यवादी संरचनाको विरोध गर्छ, त्यसबाट मुक्ति, विरोध र मुक्तिको कुरा चाहिँ केले गर्छ? रेसिस्टेन्ट थ्योरीले गर्छ भन्ने कुरा मैले थोरै तपाईँलाई कन्सेप्टमा चाहिँ राख्न खोजेँ। अब लास्टमा मैले यो क्रिटिकल पेडागोजी भन्छ। अब यसलाई समग्रमा शिक्षा मुक्ति र सशक्तिकरणको हतियार हो भनेर कहिले कहिले यस्तो टपिक आउँछ कि education is a weapons for liberation भन्छ। अब पहिलो स्टेपमा क्रिटिकल पेडागोजी भन्छ। यो भनेको पहिला पहिला शोषित वर्गको मुक्ति र सामाजिक समानताका लागि शिक्षाको उपयोग गर्नुपर्छ भन्ने कन्सेप्ट पुरानो कन्सेप्ट हो नि त हाम्रो। शिक्षाको उपयोग जाति वर्गको सवालसँग जोडिएर आउनुपर्छ भन्ने पहिलो स्टेप। अब त्यो भइसकेपछि दोस्रो स्टेपमा के हुन्छ? अब त्यहाँ फेरि भोइसको कुरो आउँछ, विद्यार्थी शिक्षकको आफ्नै अनुभव र सांस्कृतिक एउटा होइन व्याकरण, कल्चरल ग्रामरको अभिव्यक्ति हुन्छ कि आफ्नै शैली हुन्छ। अब तेस्रो स्टेपमा प्रिफिक्स प्याराफिक्स भन्छ, सचेत अभ्यास। अब हामी अन्तिममा गएर सचेत अभ्यास अथवा सिद्धान्त फर्मेसन हुन्छ त्यहाँ, अथवा सिद्धान्तमा आधारित व्यावहारिक अभ्यास जसले सामाजिक र वैचारिक अवस्था परिवर्तन गर्ने कुरामा सहयोग गर्छ। भन्नुको अर्थ मैले यहाँ एउटा क्रिटिकल पेडागोजी, आलोचनात्मक शिक्षाशास्त्रदेखि लिएर यो इमेन्सिपेसन मुक्तिसम्म पुग्दाखेरि थ्योरीले कसरी काम गर्छ भन्ने कुरालाई मैले यहाँ तपाईँलाई यो चित्रबाट पनि थोरै कन्सेप्ट चाहिँ तीन स्टेपबाट मैले देखाएँ। अब लास्टमा यो मेरो युट्युबको नाम बाबुराम सर छ, यसलाई सब्सक्राइब गर्न नभुल्नु होला। यसमा अब समरीमा मैले के भन्छु, वास्तवमा curriculum theory guides curriculum development। पाठ्यक्रम सिद्धान्तले पाठ्यक्रम विकासलाई एकदम दिशानिर्देश गर्छ, कसरी बनाउने, के गर्ने, इलिमेन्टहरू कसरी म्यानेज गर्ने, कसरी अर्गनाइजेसन गर्ने, इन्टिग्रेसनहरू कसरी मिलाउने, सबै कुरामा करिकुलम थ्योरीले एक किसिमको गाइड गर्छ। Theory supports educational decision। अनि जति पनि चाहे करिकुलम थ्योरी होस् चाहे अरू थ्योरी, त्यसले चाहिँ एजुकेसनल डिसिजनलाई सपोर्ट गरेको हुन्छ। Different theories provides different perspective।
हाम्रो थ्योरीहरू भनेको त्यो विभिन्न, जस्तै साइन्टिफिक मोडलको कुरा गऱ्यौँ यहाँ, ह्युमनिस्टिक थ्योरीका कुरा गऱ्यौँ, फिलोसफीका कुराहरू हामी गऱ्यौँ। त्यसले चाहिँ के गर्छ भने विभिन्न सिद्धान्तले दृष्टिकोण के हुन्छ, फरक फरक दृष्टिकोणहरू दिन्छन्। फरक फरक आँखाबाट हामीले कुनै कुनै चिजलाई हेऱ्यौँ भने त्यो चाहिँ गलत निर्णय हुन पाउँदैन कि। अनि रिप्रोडक्सन थ्योरी एक्सप्लेन इनइक्वालिटी, होइन? तर हामीले के बुझ्नु पर्यो? रिप्रोडक्सन थ्योरीले असमानताको व्याख्या गर्छ, कहाँ कहाँ असमानता छ भन्ने कुरा व्याख्या गर्छ। अनि लास्टमा पाठ्यक्रम should be inclusive and relevant। हाम्रो चाहे पाठ्यक्रम कस्तो हुनु पर्यो? समावेशी हुनु पर्यो, सान्दर्भिक हुनु पर्यो भन्ने कुरा महरू राख्दै तपाईँहरूलाई मैले चाहिँ नमस्कार गर्न चाहेँ। मेरो युट्युब।